नचाहिने ठाउँमा नगरौँ, ठाउँ अनुसार हुन्छ है साथीहरू, प्लिज। यता प्रहरीले सम्यम आग्रह गरिरहेको छु, हाम्रो भिडलाई
यो अगाडि बढाउने प्रमुख हाम्रो नेतृत्व भनेको कुशलव केसी हो। कुशलव केसी जिन्दाबाद।
भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ए सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे। शक्ति प्रदर्शन गर्ने आज दिन हो। केही मिटर अगाडि रहेको सिंहदरबार थर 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 हल्लिएको छ। अझै पनि विचार गर, थुतेर सडकमा ल्याउनु नपरोस् हामीले। हो कि होइन साथी?
ओए।
एकछिन रोकौँ, रोकौँ,
यी आन्दोलनकारीहरूका टाउकामा मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो, मलाई थाहा छ, मलाई थाहा छ। सुरक्षाकर्मी साथीहरू, तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो, मलाई थाहा छ।
यहाँ हेर्न सक्नुहुन्छ यो टर्च, यो लाइट त्यसैले आइएको होइन। हामीले सरकार नभएको अनुभूति गर्दै दिउँसै खोज्दैछौँ कि कहाँ छ सरकार, के छ त, छ भने भनिदिनुहोस् ल।
ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले, सहकारी ठगलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, यो गठबन्धन सरकारमा रहेका राजनीतिक नेताहरू नै सामेल भएको छ तपाईहरुलाई ठग्ने काम। धेरै मान्छे काङ्ग्रेसका छन्, धेरै मान्छे एमालेका छन्। मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन। मलाई काङ्ग्रेस
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, हाम्रो बाटो खाली गर। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण सहकारी पीडितहरू एक हौँ, सहकारी पीडितहरूको पैसा फिर्ता गर, सहकारी पीडितहरूको पैसा संरक्षण गर, सहकारी पीडितहरू एक हौँ, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली तेरो पाराले दुःख पायो साराले, ओली तेरो पाराले दुःख पायो साराले, सहकारी ठगलाई कारबाही गर,
सिंहदरबारभित्र जाँदैछौँ, सरकारलाई सिंहदरबारमा बसेको छ कि भनेर हामी खोज्न जाँदैछौँ। त्यहाँ भेटिएन भने संसद भवनभित्र पनि हामी जाँदैछौँ।
आज तपाईँको योजना भनेको संसद भवनभित्र छिर्ने
संसद भवन र सिंहदरबारभित्र जाँदैछौँ।
यी शासकवर्गका यी गुठाला, यी भतुवा कुकुरले जे गर्दा पनि हामीले केही गर्न नहुने। यही हो कानुन, यही हो राज्य। भ्रष्टाचारीका यी गोठाला, यी भतुवा कुकुरहरूलाई हामीले पन्छाएर अब अगाडि बढ्दैछौँ। हेर्दै जानुहोस्, केही दिनमा हामीले यी भतुवाहरूलाई
लवकुश साँच्चीकै लवकुशको रूपमा आउनु भएको छ। कुशलजीलाई म सबभन्दा पहिला सलाम भन्न चाहन्छु। कति कति महिना भयो हेर्नुहोस् त, यत्रो महिना भइसक्यो तर सरकारले सुन्नै सुनेन।
सबै साथीहरू आउँ, सबैजना पीडितहरू माइती घर हिँड्नु, सबैजना सबै साथीहरू आउँ, सबैजना पीडितहरू माइती घर हिँड्नु, सबैजना
लवकुश साँच्चीकै लवकुशको रूपमा आउनु भएको छ। कुशलजीलाई म सबभन्दा पहिला सलाम भन्न चाहन्छु। कति कति महिना भयो हेर्नुहोस् त, यत्रो महिना भइसक्यो तर सरकारले सुन्नै सुनेन। लवकुश साँच्चीकै लवकुशको रूपमा आउनु भएको छ।
यो शान्तिपूर्ण, शान्तिपूर्णै हो, शान्तिपूर्ण। अब हामीले यसको प्रतिकार गर्न सक्छौँ। ज्यान किन्नु
छोडिने छैन। यो दलालहरूको भतुवाहरू हुन्, दलालका भतुवाहरूलाई
झन् तपाईँलाई लाग्ला।
शान्त भइदियो है, शान्त भइदियो, शान्त भइदियो, शान्त भइदियो, शान्त भइदियो। भयो भयो है, शान्त भइदियो है, शान्त भइदियो। हेलो,
तपाईँहरूले के को लागि हात हालेको? तपाईँहरूले
भिड नियन्त्रण गर्ने है, हात उठाउन पाइँदैन।
यहीँ बसौँ, यहीँ बसौँ, सडकमै बसौँ न। विचार गर, पुलिस विचार गर है। भ्रष्टाचारका भतुवा हो, यी भतुवा हुन्, भ्रष्टाचारका भतुवा, साले भतुवा हो।
एकछिन रोकौँ, तपाईँको
सबैजना बिस्तारै जाउँ।
सर एकछिन बस्नु न भने हामी जान्छौँ त, तपाईँले नसमात्नु न, किन समात्नु? चुप लाग्नु न, बस्नु न, हामी जान्छौँ।
जागिरी लत्याएर तान्छ मेरो विचार गर। ए भन्छ
यदि हाम्रा नागरिक मरे भने यसको एक एक लेखा राख्छ।
सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूलाई तालीले सम्मान गरिदिनुहोस्। र म ढिला नगरिकन आदरणीय व्यक्तित्व नितान्त यो देशका शासकहरूलाई गलत गरेका विरुद्ध निरन्तर रिट हालिरहनु भएका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूलाई दुई शब्द राख्दै हामीलाई कसरी सहयोग गरिदिनुहुन्छ र समर्थन जनाउनका लागि पनि आउनु भएको छ, यी सबै कुरा राखिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद। साथीहरू, यो विरोध र्यालीमा आफ्नो हक र न्यायको खोजी गरेर पुलिससँग सङ्घर्ष गरेर यहाँ आइपुग्नु भएको छ। हामीलाई थाहा छ, हाम्रो जानकारीमा आएको छ सहकारी पीडितहरूलाई भएको अन्यायको हद के हो। अन्याय हुन सक्छ, कुनै समूहले गर्न सक्छ, तर त्यो अन्यायको विरुद्धमा देशमा भएको कानुनको परिचालन, त्यसको प्रयोग गरेर न्याय दिलाउने काम कर्तव्य सरकारको हो। तर सरकार कस्तो छ भने अहिले तपाईँहरूको सरकार सहकारीको पाटोमा अलिकति आउला, मैले सरकार भनिहालेँ, र सरकार कस्तो छ भने कानुनको छिद्र हेरेर आफूले गर्ने बदमासीबाट उम्किने होइन कि कानुन बनाएर आफूले बदमासी गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो किसिमको उद्योग गर्ने सरकार हो, जसलाई अस्ति भर्खरै यो 5 वर्षको हकम्यादको कुरामा हामीले धेरै आवाजहरू उठायौँ, त्यसलाई अहिले रोकेको भन्ने समाचार आएको छ। व्यवहारमा के छ त्यो अझै देख्न बाँकी छ। रह्यो तपाईँहरूको समस्या, पक्कै पनि सहकारी सम्बन्धी कानुन छ, ऐन नियमहरू छन्। तपाईँहरूले आफ्नो निक्षेप जम्मा गर्नुभयो, दुई चार पैसा जगेर्ना होला भने यहाँनिर दुईटा पाटाहरू छन्। सहकारीमा कालो सम्पत्ति कमाएर ठुला मान्छेहरू, राज्य सञ्चालन गर्ने पदासीन मान्छेहरूले त्यो पैसा जम्मा गरेको पनि छ। त्यसमा स्रोत देखाउन नपर्ने भएर यिनीहरूले पैसा जम्मा गरे, यिनीहरू पनि तिलमिलाएका छन्, तर यिनीहरूले तपाईँहरूले जस्तो आवाज निकालेको छैन। आवाज निकाल्दाखेरि उनीहरूको स्रोत खोल्नुपर्ने अवस्था आदि इत्यादि आउँछ। मैले सुनेको छु एकजना अदालतका न्यायाधीशहरू छटपटाइराख्नु भएको छ, उहाँहरूको पैसा पनि त्यहाँ फस्या। तर तपाईँहरू त्यो दर्जाको मान्छे हुनुहुन्न। तपाईँहरूले आफ्नो पसिनाको कमाई दुःख जेलो गरेर दुई पैसा होला भनेर निक्षेपमा जम्मा गरेको पैसा आज तपाईँहरूले बिरामी भएर उपचारको लागि पाउन सक्नु भएको छैन। यो अवस्थामा एक दिनको अवस्था थिएन, यो धेरै समय भइसक्यो। धेरैजना मान्छे, जिम्मेवार मान्छेहरू यसमा सामेल भएको एउटा अभियोग लागिसकेको छ, आवाज उठिसकेको छ। तर पनि सरकारले ती मान्छेहरूलाई ए तिमीले यसो गरेका रहेछौ भन्नेसम्मको कुरा उठाएर सम्म त्यो कारवाहीमा ल्याउने हो कि भन्ने कामको थालनी गर्दा गर्दै गरेको जस्तो देखाएर अबको स्थितिमा के गरिराखेको छ, म के अनुमान गर्छु भने त्यो सहकारी सम्बन्धी जसलाई विवादमा देखाइयो अहिले त्यो मान्छेलाई कारवाही गर्नका लागि कुनै पनि कानुनी प्रक्रियाको थालनी गर्दा सरकारमा रहेका यो गठबन्धन, म ठगबन्धन भन्छु, यो गठबन्धन सरकारमा रहेका राजनैतिक नेताहरू नै सामेल भएको छ तपाईँहरूलाई ठग्ने काममा। धेरै मान्छे काङ्ग्रेसका छन्, धेरै मान्छे एमालेका छन्, मलाई माओवादीको छ कि छैन मैले त्यो डेटा हेरेको छैन। मलाई काङ्ग्रेस र एमालेको जिम्मेदार मान्छेहरू, पहुँचवाल मान्छेहरू नै सहकारी काममा सहकारीको पैसा ठग्नेहरू रहेकोले यिनीहरू फरार समेत रहेको अवस्थामा अब अहिले संसदमा जिम्मेवारी लिएर नयाँ दलको जिम्मेवारी लिएर बसेकाहरू पनि जसले यो समितिमा बयान दिने हिजो अस्ति मात्रै गएका छन्, उनीहरूमाथि के कस्तो कारवाही हुने हो त्यसमा मलाई त्यस कारणले शङ्का लागेको छ। के हुन्छ त्यो परिणाम हामीले त्यो प्रतिवेदन हामीले सार्वजनिक रूपमा पाइसकेका छैनौँ। तर हामीले यहाँहरूलाई भन्नुपर्दा के मात्रै भनौँ भने सरकारको कुनै पनि संयन्त्र कानुन बमोजिम चल्न सकेको छैन। देख्दाखेरि कानुन बमोजिम चलेको देखिन्छ तर यथार्थतामा छैन। अदालत अदालत जस्तो हुन सकेको छैन। न्यायाधीशहरू विवादित छन्, फैसला पक्षपातपूर्ण ढङ्गले गरिन्छ। तपाईँलाई एउटै उदाहरण दिन्छु म। यो अर्जुन लामालाई मारिएको केसमा अग्निप्रसाद सापकोटालाई चलेको मुद्दा आज वर्षौँ हुँदाखेरि पनि अदालतले टुङ्गो लगाउँदैन। कसै कसैको मुद्दा छिर्ने बित्तिकै 3 हप्तामा टुङ्गो लाग्छ, यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसका विरुद्ध व्यथितिका विरुद्ध हामी लड्दैछौँ। आज मात्रै यहाँ यो सरकारले केही कुरो बाँकी राखेको छैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्। तपाईँहरूको समस्या सबैभन्दा ठुलो छ, पेटको समस्या हो। तपाईँहरूले जिन्दगीमा केही दुई चार पैसा कमाएर राखेको पैसा आज उपचारको क्रममा तपाईँहरूले फिर्ता लिन सक्नु भएको छैन। यस्तो अवस्थामा सरकार यो धौलागिरीतिर, यो पाल्पातिर बग्ने काली गण्डकी नदी जसलाई डाइभर्सनमा लगेर यो बुटवलतिरबाट बगाउने योजना भइसकेपछि परेको मुद्दामा अन्तरिम आदेश हामीले नै गराएर त्यो मुद्दा जारी, त्यो मुद्दा अहिले विचाराधीन, आज पेशी थियो, आज पनि पेशी हुन सकेन। म त्यतैबाट आउँदैछु, सायद स्वागतजी पनि त्यतै आउनुभएको हो। स्थिति यस्तो छ, जहाँसुकै हामीले अहिले तपाईँहरूले अहिले यो पासपोर्ट बनाउनुको लागि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने बाध्यकारी व्यवस्था यो सरकारी माफिया सरकारले लाद्यो तपाईँहरूमाथि। मैले देखेँ, म आफैले पनि त्यो निकाल्नु पर्यो, त्यो लाइनमा बस्नु पर्यो। सबै वृद्ध वृद्धा आमा बाहरू व्हिल चेयरमा आएर त्यसका लागि लाइन लाएर बस्नु परेको अवस्था मैले देखेपछि एउटा दुईटा मुद्दा परेको छ अहिले अदालतमा। एउटा के हो भने राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुन र त्यो परिचय पत्र सबै खारेज हुनुपर्छ, संविधानसित बाजिएको छ भन्ने मुद्दा एकजना भाषा र संस्कृतिको अभियानमा लाग्ने रामेश्वर राउत छेत्री उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको छ उहाँको नामबाट। उहाँ सत्य र न्यायको खोजी अभियान जसलाई म लिड गर्छु, उहाँको सदस्य पनि हुनुहुन्छ। र त्यो मुद्दा समग्र रूपमा संविधानसित बाजिएको हुनाले अब यो अदालतले के गर्छ, न्यायमूर्तिहरूले के गर्छन्, त्यसको भर नभइसकेपछि फेरि अहिले तपाईँ पृथक रूपमा तपाईँको राहदानी कि नवीकरण गर्न जानुहोस् कि नयाँ बनाउन जाँदाखेरि पनि तपाईँले डिजिटल प्रोसेसबाट राष्ट्रिय परिचय पत्रको लागि त्यो नम्बरको लागि फर्म नभरेसम्म न त तपाईँले त्यो राष्ट्रिय राहदानीको नवीकरणको लागि न नै नयाँ राहदानी प्राप्त गर्नको लागि फर्म फिलअप गर्नै सक्नुहुन्न। तपाईँलाई त्यो सिस्टमले एक्सेप्ट नै गर्दैन। म त्यसको पीडित मान्छे आफै हुँ, मैले त्यो पीडा भोगेँ, किनकि यी माफिया सरकारहरूले यस्तो साङ्ले जालोमा हामीलाई पारेको छ नि, माखे साङ्लेमा कतैबाट पनि छुट दिएको छैन, हुक लगाएर राखेको छ। तपाईँले गर्नुपर्ने काम गर्नै पर्छ। तपाईँलाई मुद्दा पर्यो मन नपरे पनि त्यो अदालत जानुपर्छ हो। तपाईँले बिरामीको लागि उपचार गर्नु विदेश जानुपर्ने अवस्था आयो भने राहदानी त चाहियो नि। त्यो राहदानी तपाईँले नचाहँदा नचाहँदै म मुद्दा लडिराखेको छु, मुद्दाको लाइनमा छु, म त्यो सिडिओ कार्यालयमा घाममा र पानीमा लाइनमा बसेर मैले मेरो परिवारहरूको लागि राहदानी निकाल्नु पर्यो, त्यो पीडा मैले भोगेँ। त्यसकारण मैले अहिले पृथक मुद्दा फेरि दायर के गरेको छु भने राहदानीको लागि सिटिजनसिप भए हुन्छ भनेर राहदानी ऐनले बोलेको छ, तर त्यसका बावजुद त्यसको विरुद्धमा यो कसको आदेशले, कुन बदमास, कुन राष्ट्रघाती बदमासको आदेशले त्यस्तो काम भएको छ। तपाईँहरूले राष्ट्रिय परिचय पत्रको लागि नम्बर लिने काम गर्नका लागि फर्म फिलअप नगर्दासम्म राहदानीको लागि कुनै प्रक्रिया अगाडि बढाउनै सक्नुहुन्न। यसरी बाँधेको छ यो माफियाहरूले हामीलाई। त्यसकारण त्यसको पृथक मुद्दा फेरि म आफै निवेदक भएर दर्ता गरेको छु। छलफलको लागि सरकारलाई यो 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 बदमासहरूको सरकार भन्छु म, यो सरकारलाई अहिले बोलाएको छ छलफलको लागि। आज तारिक मिलाउन म गएको थिएँ।
यी आन्दोलनकारीहरूका टाउकामा मलाई थाहा छ तपाईलाई त्यो लाठी केपी ओलीको टाउकामा बजाउन मन थियो, मलाई थाहा छ, मलाई थाहा छ। सुरक्षाकर्मी साथीहरू, तपाईहरूले यी नागरिकमाथि लाठी बजाउँदै गर्दा देउबामाथि लाठी हान्न पाइन भनेर तपाईँ रुँदै हुनुहुन्थ्यो, मलाई थाहा छ, मलाई थाहा छ तपाईँ हान्न चाहनुहुन्थ्यो यी शोषकहरूका विरुद्ध, मलाई थाहा छ यी भ्रष्टहरूलाई तपाईँ लाठी हान्न चाहनुहुन्थ्यो, तर तपाईँ विवश हुनुहुन्छ। किनकि हामीलाई थाहा छ सुरक्षाकर्मी साथीहरू, तपाईहरूलाई यो सरकारले जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र यो देशको कोष लुटेर उनीहरू खान्छन्। तपाईँ सुरक्षाकर्मी साथीहरूलाई अहिले बजेट जम्मा 3 वर्षमा एक जोर जुत्ता दिन्छ र तपाईलाई रात दिन हिलो हावा हुरीमा सडकमा खटाइरहन्छ। त्यो सरकारका विरुद्ध तपाईँका पक्षमा लड्न हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँले देख्नुभएको विभिन्न मुलुकहरूमा अदालतले गरेका आदेश निर्देशहरू लत्याएर सडकबाट अदालतका फैसलाहरू खारेज भए। अस्ति भर्खरै बङ्गलादेशमा देख्नुभयो, यहाँ अब त्यस्तै हुँदैछ। यहाँ सुरक्षाकर्मी साथीहरूले भन्नुभयो बङ्गलादेशमा कि अब हामी तपाईँको आदेश मान्न सक्दैनौँ, विज्ञप्ति जारी गरेको थियो प्रहरीले, हामी आन्दोलन दमन गर्नका लागि उत्रिएका छैनौँ। अब नेपाल प्रहरीले सशस्त्रले त्यो विज्ञप्ति जारी गर्ने दिन आउँदैछ। किनकि माथि बस्नेहरूले बुढेहरूले, टाउकेहरूले अपहरणमा नेतालाई सहयोग गर्दै जागिर बचाएका छन्, तर तल्लो दर्जामा रहेका सुरक्षाकर्मी साथीहरू यो मुलुकका लागि रगत पसिना आँसु बगाएर परिवारलाई नभेटी दसैँ तिहारमा घरमा नपुगेर तपाईँ सुरक्षाकर्मीकै श्रीमतीहरूले अलिअलि जम्मा गरेको सहकारीको पैसा खाएर नेताहरूले भुँडी भरेका छन्। हामी तपाईँका श्रीमतीहरूका लागि लड्न यहाँ आएका छौँ। म विनम्रतापूर्वक सुरक्षाकर्मी साथीहरूलाई सबैभन्दा पहिला यस कारण सम्बोधन गर्न चाहन्छु। हामीलाई थाहा छ यस पूर्व आन्दोलन यही सहकारीको पैसा लुटेको विरुद्ध गर्दै गर्नुभएका राजेन्द्र स्थापितज्यू उपचार खर्च नपाएर अस्ति भर्खरै बित्नुभयो। अब राजेन्द्र स्थापितको आत्मा यो देशको राष्ट्रपति भनिने रामचन्द्र पौडेलको घाँटी समाउन पुग्नेछ। साँच्चै साँच्चै स्थापित बनेर त्यो थर राजेन्द्र स्थापित मात्र होइन, चिहानबाट उठेर आउनेछ। राजेन्द्र स्थापितहरू हजारौं उठेर आउनेछन्, किनकि तपाईलाई थाहा छ, हामीले धेरै अगाडिदेखि यो भनिरहेका छौँ, यो देशको राज्यकोषबाट हरेक पटक बिरामी हुँदा गोजीबाट 1 रुपैयाँ ननिकाली सम्पूर्ण उपचार खर्च विदेशमा समेत तपाईँ र मैले रगत पसिना आँसु मिसिएको कर तिरेर खडा गरेको राज्यकोषबाट लुटेर नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ लगेका छन्। 10 अर्ब 41 करोड रुपियाँ आज राजेन्द्र स्थापित उपचार गर्न नपाएर मर्नु पर्यो। यसको बदला यी नागरिकहरूले लिनेछन्। यो आन्दोलनबाट त्यो बदला निस्किनेछ। र म तपाईँलाई यो जानकारी दिउँ कि यसरी राज्यकोषबाट लुटेर लगेको राष्ट्रपतिले उपचार खर्च गरेको त्यो फिर्ता गर्छु भनेको थियो। अदालतमा राधिका चम्लागाई अधिवक्ता उहाँ हुनुहुन्छ, उहाँले दायर गर्नुभएको मुद्दामा म्याद बुझेर राष्ट्रपति चुपचाप बसिरहेको छ, अदालतको अपहेलना गरेको छ। यो बीचमा यसरी राज्यकोष 10 अर्ब 41 करोड उनीहरूले खर्च गरेका छन् भने उपचार नपाएर, जीवनजल खान नपाएर, सिटामोल खान नपाएर झाडा पखालाबाट 9438 जना मान्छेहरू मरिसकेका छन्। यो हिसाब हामी चुक्ता लिनेछौँ, यो आन्दोलनले लिनेछ। हामी सहकारी ठगहरूको शासन, कहिले ब्याङ्क लुट्नेहरूको शासन, कहिले एसएलआर देखाएर ब्याङ्क लुट्ने, कहिले क्यामेराको एसएलआर देखाएर सहकारी लुट्नेहरूको शासनका विरुद्ध, यो संसदीय व्यवस्थाका विरुद्ध उभिएका छौँ। यो अहिलेको आन्दोलन, अहिलेको यो सन्देश केवल कुनै एउटा पार्टीको होइन, कुनै एउटा निश्चित विचार बोक्नेको मात्र होइन। यो सहकारी लुटबाट अहिले नेपालमा पीडित नभएको कोही छैन। हामी विनम्रतापूर्वक यो आन्दोलनमा, यो अभियानमा, यो विद्रोहमा सहभागिता जनाउनका लागि सम्पूर्ण आदरणीय नागरिकहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो कुशलजीले मात्रै नेतृत्व गरेको, कुशलजीका लागि मात्रै भइरहेको आन्दोलन छैन। थाहा छ, यस पूर्व पनि उहाँ धेरै पटक लाठी मुङ्ग्री भोगेर मरणासन्न अवस्थाबाट अरू धेरै साथीहरू पनि एक हिसाबले सैयाबाट बिउझिएर यहाँ आउनुभएको छ। तपाईँहरूको यो रगतको मूल्य यो राष्ट्रले बुझ्नेछ। हामी यति बेला इतिहासकै सबैभन्दा भ्रष्टहरूको शासन भोगिरहेका छौँ। मान्छेहरू भन्छन् कि यति बेला कङ्ग्रेस र एमाले को गठजोड यो अर्थपूर्ण छ, स्थायित्वका लागि अर्थपूर्ण छ। उनीहरू भन्छन् कि यो बेला कङ्ग्रेस र एमालेको अचानक गठबन्धन कसरी भयो? तर मैले अचानक गठबन्धन देखेको छैन। मैले यो गठबन्धन 31 वर्षदेखि देखिरहेको छु। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। त्यो सुरुवात भएको थियो महाकाली बेस्तादेखि। नेपाली कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर गठबन्धनमा थियो। त्यो उनीहरूको गठबन्धन एमसिसीमा पनि थियो। यिनीहरू गठबन्धनमै थिए। सँगसँगै यिनीहरू राष्ट्रघाती नागरिकता विधेयकका विविध प्रावधानहरू, त्यसमा संशोधन गर्नै पर्ने केही प्रावधानहरू छन्, तर देशै बेच्ने गरिकनका पनि केही अझ खतरनाक प्रावधानहरू नागरिकता विधेयकमा छन्।
त्यो नागरिकता विधेयकको सम्बन्धमा पनि कङ्ग्रेस एमाले एकै ठाउँमा थियो। यी सबै कङ्ग्रेस एमाले मात्र होइन, नयाँ भनिएकाहरू पनि एकै ठाउँमा छन्। नयाँ पुस्ताको भनिए पनि बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासोको नयाँ पुस्ता बुवासै हुन्छ, सर्पको नयाँ पुस्ता सर्पै हुन्छ। व्यवस्था यो संसदीय मान्ने जो छ त्यो बुवासोको नयाँ पुस्ता मात्र हो, त्यो सर्पको नयाँ पुस्ता मात्र हो। उसले पनि यही शोषक सत्ताको निरन्तरता चाहेको छ। हामी विनम्रतापूर्वक यसरी नै जसरी राजेन्द्र महतोज्यू यो आन्दोलनलाई साथ समर्थन सहयोग शुभकामनाका लागि उपस्थित हुनुभएको छ, उहाँप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। तर यो प्रश्न पनि गर्न चाहन्छौँ, के तपाईँ अस्तिको चुनाव हारेर मात्र यहाँ आइपुग्नु भएको हो? जित्नु भएको भए यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, के झापा निर्वाचन क्षेत्र नम्बर 3 मा कसैले उम्मेदवारीको टिकट पाएको भए त्यो अभियान भन्दै आन्दोलन चलाएर हिँड्थ्यो? हिँड्दैन थियो। हामी from the very beginning, very honest, from the very depth level of heart, मान्छे जनता र देशको पक्षमा छ कि छैन यो हेर्न चाहन्छौँ। राजेन्द्र महतोज्यू, तपाईँ यो आन्दोलनमा आएर तपाईँको अभियान वा पार्टीमा यहाँ मान्छेलाई लिन आएको हुँ भन्ने मनमा सोच्नु भएको छ भने त छोडिदिनु, किनकि यो आन्दोलनमा एकचोटि साथ समर्थन सहयोग दिएर उपस्थित हुने कुनै पनि मान्छेले यसका विरुद्ध बोल्न थाल्छ भने यही आन्दोलनले त्यसलाई सकाइदिनेछ। हामी इमान्दारीपूर्वक, हामी निष्ठापूर्वक जनताको पक्षमा उभिने, जोसुकै राजेन्द्र महतोज्यू जस्तो अरू पनि कुनै पार्टीका जुनसुकै माधव नेपालज्यू, राजेन्द्र लिङ्गदेनज्यू, अरू जो जो हुनुहुन्छ, एकछिन तपाईँका विचारहरूलाई मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिरै खोलेर आए जस्तो यो आन्दोलनमा आउनुहोस्। यो तपाईँको पनि आन्दोलन हो, जनता तपाईँको साथमा हुनेछ। तपाईँ क्षेत्रीय नेता मात्रै होइन, तपाईँ राष्ट्रिय नेता बन्नुहोस्। हामी नेता बन्न चाहन्नौँ। हामी कुनै पदका लागि यो सबै गरिरहेका छैनौँ। हामी हाम्रो पेसा मार्फत नागरिकको पक्षमा आवाज उठाउन चाहन्छौँ। म विनम्रतापूर्वक निवेदन गर्छु कि उठ्नका लागि, जाग्नका लागि एकपटक कुनै सम्झौताबाट नटुङ्गिने, एउटा कुनै शक्तिलाई जित्ने र देश विरोधीहरूलाई निषेध गर्ने गरिकन आन्दोलनलाई हामीले अन्तिम निष्कर्षमा पुर्याउन जरुरी छ। यति सोचिदिउँ कि राजेन्द्र स्थापितको उपचार गर्न नपाएर गएको ज्यान, त्यो ज्यानभित्र रहेको चाहना, भावना, उहाँको सपना हामीले ज्यान फिर्ता ल्याउन नसके पनि उहाँको चाहना फिर्ता ल्याउनु पर्नेछ। त्यसका लागि हामी उठ्नु पर्नेछ, जाग्नु पर्नेछ। तपाईँको आफ्नै परिवारको आफ्नै दाजुभाइ, दिदीबहिनी, छोरो भाइ, भतिजो, बुवा आमा, काका काकी बित्नु भएको भए तपाईँले त्यो बेला महसुस गर्न सक्नुहुन्छ। हामी फेरि एकपटक आन्दोलनमा ऐक्यबद्धताका लागि, सक्रिय सहभागिताका लागि विनम्रतापूर्वक यस पश्चातका कार्यक्रमहरूमा सहभागिता जनाइदिनका लागि आग्रह गर्दछौँ। मलाई विश्वास छ देशभरिका सुरक्षाकर्मी साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ, भ्रष्टहरूको पक्षमा हुनुहुन्न। उहाँहरूको लाठी अब भ्रष्टहरूका विरुद्ध जानेछ, भ्रष्टहरूका टाउकामा बज्रिनेछ, किनकि उहाँहरू जनताको छोराछोरी हुनुहुन्छ। 3 वर्षमा एउटा मात्र जुत्ता सरकारले दिएको अन्यायको विरुद्धमा उहाँहरू हुनुहुन्छ। हामी तपाईँहरूको पक्षमा छौँ। विनम्रतापूर्वक यसलाई पनि बुझिदिनु होला। तपाईँहरूका सीमा छन्, अघि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले भन्नुभएको छ, त्यो सीमालाई हामी बुझ्छौँ, तर कहिलेकाहीँ सीमा सम्झिँदैन। भागवत गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि
रकम दसैँ तिहार मान्छ, रकमै छैन।
तपाईँले यी सम्पूर्ण कामहरू मेरो कारणले भइरहेको छ भनेर भन्नुहुन्छ। अगाडि हजुरबा देखिरहेको छु, दाजु भाउजूहरू देखिरहेको छु, भाउजूहरू त थिएनन्, भाइहरू देखिरहेको छु, म कसरी बाण चलाउँ, म कसरी उनीहरूको हत्या गरौँ? कृष्णले भन्नुहुन्छ यो हत्या गर्ने कुरा आफ्नै हजुरबुवाको छातीमा धनु बाण हान्ने कुरा त पाप हुन्छ। त्यति बेला भगवान कृष्णले भन्नुभएको थियो, जुन समाजले त्यति बेला उनका हजुरबाहरू शासक पक्षमा थिए। जुन शासकले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले कानुन मान्छ, उसका लागि मात्र धर्म मान्ने हो, कानुन मान्ने हो, नभए तोड्ने हो, त्यो सीमा भत्काउने हो। यसैले हामी कानुन व्यवसायीहरू कानुनको सीमाभन्दा माथि अर्को एउटा सीमा छ, अध्यात्मको सीमा छ, अर्को एउटा सीमा छ, आन्वीक्षिकीको सीमा छ। त्यो आन्वीक्षिकी भनेको इङ्ग्लिसमा त इनर सेल्फ छ, अन्तरात्मा छ। वाल्मीकि रामायणको अयोध्याकाण्डको 29औं श्लोकमा धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्क विद्या निरर्थकम भनेको छ। कानुन शास्त्र र न्यायशास्त्र मात्रै पढ्ने न्यायाधीशहरू आडम्बरी हुन्छन्, पाखण्डी हुन्छन्, तिमी धर्मशास्त्र पनि पढ यो भनिएको छ। त्यसैले धर्मशास्त्रलाई साक्षी राख्दै अन्यायी शासकका विरुद्ध, असभ्य शासनका विरुद्ध, कानुन आफै नमान्ने शासकका विरुद्ध, नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्नेहरूलाई अदालतले पनि छोडिदिने यो प्रथाका विरुद्ध हामी पनि त्यो सीमा तोडेर उभिनुपर्ने अवस्थामा आइपुगेका छौँ। तर सुरक्षाकर्मी प्रहरी साथीहरूले सकेसम्म चाँडो बङ्गलादेशमा जस्तै यो जनताको आन्दोलन दबाउन हामी गोली चलाउँदैनौँ भन्ने जब निर्णय गर्छ, त्यति बेला साँचो रूपमा तपाईँको पनि विजय हुनेछ, जनताको विजय हुनेछ। त्यहाँ पनि केही व्यक्तिहरू मरे, यहाँ मर्ने क्रम, मार्ने क्रम सुरु भइसकेको छ। हामी चाहन्छौँ अब यस उपरान्त एक थोपा रगत पनि नझरिकन यो आन्दोलन सफल होस्। हामी चाहन्छौँ साँच्चै गौरवमय आन्दोलन होस्। तर यदि त्यस्तो हुन सकेन भने हुन सक्छ जे पनि दुई दिनको चोला हो, यति हामी सम्झिन्छौँ। विनम्रतापूर्वक फेरि पनि उपस्थितिका लागि अरू कार्यक्रमहरूमा सहभागिता जनाउन अनुरोध गर्दछु र म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम।